नमस्कार साथीहरू, आज हामी चाहिँ सर्ट भिडियोहरू चाहिँ कसरी अपलोड गर्दाखेरि हाम्रो भिडियोहरू चाहिँ भाइरल हुन सक्छ यसबारे हामी चर्चा गर्नेछौँ। हामीहरू सर्ट भिडियो अपलोड गर्दाखेरि हामी चाहिँ केही ट्रिक लगाएपछि मात्रै हाम्रो भिडियोहरू चाहिँ भाइरल हुन सक्छ। सबै त हुँदैन त, केही न केही मात्रामा पहिलाभन्दा धेरै नै तपाईँहरूको भ्युज आउन सक्छ। त्यसैले आज म तपाईँहरूलाई चाहिँ यस्तो ट्रिक बताउनेछु जुन ट्रिकले गर्दाखेरि तपाईँले चाहिँ युज गर्नु भने पक्कै तपाईँको भिडियोहरूमा चाहिँ पहिलाभन्दा धेरै नै भ्युज आउन सक्छ। तपाईँको कुनै पनि क्याटेगोरीको च्यानल होस्, कुनै फरक पर्दैन, तपाईँले चाहिँ यही ट्रिक युज गर्नुहोस्, पक्कै तपाईँको चाहिँ 100% तपाईँको भिडियोहरू चाहिँ भाइरल हुन सक्छ। म तपाईँहरूले सिकाउँछु, तपाईँहरूले स्टेप बाई स्टेप फलो गर्नुहोस्, पक्कै तपाईँले चाहिँ राम्रो तरिकाले तपाईँहरू चाहिँ भिडियो अपलोड गर्न सक्नुहुन्छ। र यस्तो तरिकाले गर्नुभयो भने पक्कै तपाईँको भिडियोहरूमा चाहिँ केही न केही मात्रामा चाहिँ तपाईँको भिडियोहरूमा चाहिँ भ्युज बढी आउन सक्छ। र तपाईँहरू पनि आफ्नो भिडियोमा चाहिँ भ्युज ल्याउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, किन यस्तै भिडियो तपाईँले चाहिँ यस च्यानलमा पाउन सक्नुहुन्छ, आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा चाहिँ हामी भिडियो अपलोड गर्नुभन्दा पहिला हामीले चाहिँ भिडियो चाहिँ रेडी गर्नुपर्ने हुन्छ। तपाईँले फिक्स गर्नुहोस् कि तपाईँले चाहिँ कुन चाहिँ भिडियो अपलोड गर्नुपर्ने हो, त्यो तपाईँले चाहिँ अनिवार्य हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ, किनकि हाम्रो भिडियो कुन क्याटेगोरीको छ त्यही अनुसार तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा हामी चाहिँ भिडियो अपलोड गर्दाखेरि सबभन्दा सुरुमा हामी चाहिँ यो युट्युबमा जान सक्छौँ। युट्युबमा हामी चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यसरी ओके गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा हामी चाहिँ यसरी तपाईँ हेर्न सक्नुहुन्छ, यो सर्चमा जान सक्नुहुन्छ, यो सर्चमा जान सक्नुहुन्छ। सर्चमा गएर तपाईँले चाहिँ हामी ओके गर्नुपर्ने हुन्छ। यसरी ओके गर्नुहोस् र यसरी हामी चाहिँ ओके गर्नुपर्ने हुन्छ। ओके गरेर तपाईँले चाहिँ सबभन्दा सुरुमा तपाईँले चाहिँ कस्तो खालको क्याटेगोरी तपाईँको फन्नी हो कि गेमिङ हो कि कुकिङ हो कि कुन क्याटेगोरीको तपाईँको चाहिँ भिडियो अपलोड गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ। म चाहिँ एआईको भिडियोहरू चाहिँ अपलोड गर्न चाहन्छु, त्यसैले म यहाँ एआई भिडियो यसरी सर्च गर्दैछु। यसरी एआई सर्च लेख्न सक्छु, यसरी लेखेर यसरी एआई सर्च लेखेर म सर्च गर्दैछु। यसरी सर्च गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुनै पनि क्याटेगोरी छ त्यही अनुसार तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। सर्च गर्दा सबभन्दा सुरु हामी हेर्नुहोस्, यसरी हेर्नुहोस्, सबै मेरो चाहिँ एआईको मात्रै भिडियो आएको हेर्नुहोस् यहाँ सक्नुहुन्छ। हेर्नुहोस् तपाईँको चाहिँ धेरै जस्तो अहिले भर्खर लेटेस्ट आएको कुन चाहिँ भिडियो जस्तो यो हेर्नुहोस्, तपाईँको यो 5 महिनाको छ, यो 6 महिनाको छ। हेर्नुहोस् यहाँ मिलियनमा तपाईँको सबभन्दा कम भिडियो, सबभन्दा कम टाइममा चाहिँ कुन चाहिँ भिडियो सबभन्दा भ्युज आइरहेछ त त्यो हेर्नुपर्ने हुन्छ। यसरी तल जान सक्नुहुन्छ। हेर्नुहोस् यो 3 महिना 2 महिना यसरीदेखि लेखिरहेको छ। हेर्नुहोस् तपाईँ सबभन्दा कम भनेको कुन हो त त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तो सपोज हेर्नुहोस् यो 12 दिनमा मात्रै तपाईँ हेर्नु सक्नुहुन्छ, यो 12 दिनमा तपाईँको चाहिँ 6.9 मिलियन चाहिँ भ्युज आएको छ। यसैले हामी चाहिँ टार्गेट गर्नुपर्ने हुन्छ। सबभन्दा धेरै भ्युज आएको, सबभन्दा कम समयमा चाहिँ धेरै भ्युज आएको चाहिँ भिडियोलाई तपाईँले चाहिँ टार्गेट गर्न सक्नुहुन्छ। त्यसैले हामी चाहिँ यसलाई चाहिँ ओके गर्न सक्छौँ। ओके गर्दा चाहिँ सबभन्दा हामी चाहिँ ओके गर्न सक्छौँ। त्यसपछि यसरी ओके गरेर रोक्नुपर्ने हुन्छ। त्यसपछि हामी यो च्यानलभित्र चाहिँ हामी छिर्नुपर्ने हुन्छ। यो च्यानलमा हामी चाहिँ ओके गर्न सक्छौँ। यो च्यानलमा ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यसरी ओके गर्न सक्नुहुन्छ। त्यसपछि सबभन्दा सुरुमा यसको लेटेस्ट भिडियोमा कुन छ, त्यसपछि हामी लेटेस्ट भिडियोमा चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँले कुन चाहिँ लेटेस्ट भिडियोमा सबभन्दा धेरै भ्युज आएको त्यसलाई हामी चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो तल जान सक्नुहुन्छ, हेर्नुहोस् यो यसरी चेक गर्न सक्नुहुन्छ। हेर्नु यसरी हेर्नुहोस्, यसरी ओके गरेर तपाईँ चेक गर्न सक्नुहुन्छ। यो 2.2 मिलियन चाहिँ भ्युज गरेर यसलाई हामी चाहिँ ओके गर्नुपर्छ। ओके गरेर हामी चाहिँ सबभन्दा हेर्नुहोस् यसरी रोक्न सक्नुहुन्छ। रोकेर तपाईँले चाहिँ सबभन्दा सुरुमा हामी चाहिँ यो साइडमा भएको हेर्नुहोस्, यो साइडमा भएको कुनामा हामी चाहिँ जान सक्छौँ। यसको चाहिँ हामी चाहिँ म्युजिक युज गर्नुपर्ने हुन्छ, किनकि यहाँ भिडियो भाइरल हुनु कारण नै सबभन्दा मेन भनेको तपाईँको चाहिँ म्युजिकले नै हो। त्यसैले हामी चाहिँ यसको म्युजिक चाहिँ हामी युज गर्नुपर्ने हुन्छ। सो यसरी ओके गर्न सक्छौँ। ओके गर्दा तपाईँले चाहिँ हामी ओके गर्दा तपाईँ हेर्नुहोस् यसको सबभन्दा यहाँ युज यहाँ लेखेर चाहिँ युज this sound लेखेर चाहिँ हामी चाहिँ यो हेर्नुहोस् यहाँ युज this sound हामी चाहिँ ओके गर्नुपर्ने हुन्छ। यसरी ओके गर्नुहोस्। त्यसपछि हामी चाहिँ यो एड लेखेर चाहिँ हामी चाहिँ एडमा जान सक्छौँ। यो एडमा गएर हामी चाहिँ ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ त्यसपछि तपाईँले चाहिँ आफ्नो भिडियो अपलोड गर्नुपर्ने कुन हो त्यसरी हामी चाहिँ चुज गर्नुपर्ने हुन्छ। यसरी ओके गर्दा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको भिडियो कुन हो त्यसलाई हामी चाहिँ चुज गर्नुपर्ने हुन्छ। कुन चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ त्यसलाई हामी सेलेक्ट गरेर हामी चाहिँ नेक्स्ट गर्न सक्छौँ। नेक्स्ट गर्न सक्नुहुन्छ। यसरी ओके गर्नु। त्यसपछि हामी चाहिँ थोरै यहाँ डन गर्न सक्छौँ। यसरी यहाँ डन गरिदिनुहोस्। डन गरेर तपाईँले चाहिँ हेर्नुहोस् ओके गर्न सक्नुहुन्छ र तपाईँको भिडियो यसरी अपलोड हुन्छ। यहाँ टिक लाउनु ठाउँ छ, हामी चाहिँ यहाँ ओके गर्नुपर्ने हुन्छ। यसरी ओके गर्नुहोस्। यसरी ओके गरेर तपाईँले चाहिँ यो यहाँ जान सक्नुहुन्छ। यहाँ गएर तपाईँले चाहिँ हामी चाहिँ ओके गर्न सक्छौँ। ओके गरेर तपाईँले चाहिँ यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले सबभन्दा सुरुमा हेर्नुहोस् यो तपाईँको यो जुन भोल्युम छ यो हेर्नुहोस् यो अडियो लेखिरहेको छ र तपाईँको चाहिँ यो अडियो भनेको तपाईँको भिडियोमा भएको चाहिँ अडियो हो, साउन्ड हो। त्यसलाई हामी चाहिँ सबभन्दा हाई गर्नुपर्ने हुन्छ। सबभन्दा टपमा गरिदिनुहोस्, 100 गरिदिन सक्नुहुन्छ। फुल 100 गरिदिनुहोस्। यसरी फुल 100 गर्न सक्नुहुन्छ। यसरी फुल 100 गर्ने र तपाईँले चाहिँ यो तपाईँको यो तलको हेर्नुहोस् यो तपाईँको चाहिँ यो साउन्डलाई चाहिँ हामी चाहिँ जुन भिडियोको हामी चाहिँ म्युजिक युज गऱ्यौँ त्यसैको यो म्युजिक हो, त्यसलाई हामी सबभन्दा डाउन गरिदिनु, यसरी डाउन गरिदिनुहोस् ताकि तपाईँको सबभन्दा डाउन गर्ने सबभन्दा कम गर्न सक्नुहुन्छ। यो चाहिँ हामी सपोर्टको लागि मात्रै हामी युज गरिरहेको छौँ, त्यसैले हामीलाई पुरै डाउन गर्नुपर्ने हुन्छ, किनकि हाम्रो भिडियोहरूको चाहिँ साउन्ड आउनुपर्ने हुन्छ। त्यसैले हामी त्यसलाई हेर्नुहोस् यहाँ डाउन गर्ने ठाउँ छ, यहाँ डाउन गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्, ओके गर्नुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ हेर्नुहोस् यहाँ नेक्स्ट गर्ने ठाउँ छ, तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ, नेक्स्ट गरिदिनुहोस् र यसरी हुन्छ। त्यसपछि तपाईँ हेर्नुहोस् सबभन्दा सुरुमा तपाईँले चाहिँ सबभन्दा सुरुमा तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ। चेकमा तपाईँले चाहिँ तपाईँको यो थम्बनेल छ, यो थम्बनेल तपाईँले युज गर्नुपर्ने हुन्छ, किनकि तपाईँको थम्बनेल राम्रो छ भने तपाईँको चाहिँ अटोमेटिक तपाईँको चाहिँ भाइरल हुन सक्छ। किनकि तपाईँको चाहिँ क्लिक बेट चाहिँ अनिवार्य देखाउनु पर्ने, तपाईँको थम्बनेल बेस्ट थम्बनेल चाहिँ तपाईँले चाहिँ युज गर्नुपर्ने छ तपाईँको भिडियोलाई। त्यसैले हामी चाहिँ पेन्सिल चिन्हमा ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ हामी चाहिँ तपाईँको कुन चाहिँ थम्बनेल युज मन पर्यो त्यसलाई हामी चाहिँ यसरी लिन सक्नुहुन्छ। यसरी लिएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। कुनै पनि पार्ट लिन सक्नुहुन्छ अरे तपाईँको चाहिएको पार्ट कुन हो तपाईँले चाहिँ यसरी लिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, तपाईँ कुनै पनि पार्ट लिन सक्नुहुन्छ। यसरी म यसरी लिन चाहन्छु। त्यसलाई चाहिँ यहाँ कुनै पनि तपाईँको चाहिँ थम्बनेलको लागि चाहिँ बेस्ट पार्ट तपाईँ चाहिँ चुज गर्न सक्नुहुन्छ। लिएर हामी चाहिँ यहाँ हामी डन गर्ने ठाउँ छ, ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। त्यसरी तपाईँको सिलेक्ट हुन्छ, तपाईँको यो चाहिँ थम्बनेल बन्ने छ यसरी। त्यसपछि तपाईँ हेर्नुहोस् यहाँ तपाईँको चाहिँ तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। अहिले पनि तपाईँ चाहिँ यहाँ क्याप्सनमा लेख्न सक्नुहुन्छ या तपाईँले पछि पनि लेख्न सक्नुहुन्छ। यहाँ तपाईँको टाइटल लेख्न सक्नुहुन्छ, टाइटल नलेख्दा पनि हुन्छ, पछि तपाईँ लेख्न सक्नुहुन्छ। सपोज म यहाँ एबिसिडी मात्रै लेखिदिइरहेको छु। तपाईँले चाहिँ यहाँ तपाईँलाई टाइटल पनि लेख्न सक्नुहुन्छ, तपाईँले चाहिँ वाइटी स्टुडियोमा गएर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। त्यसपछि हामी यहाँ एबिसिडी पनि लेख्यौँ। सबै काम हामी चाहिँ वाइटी स्टुडियोमा गएर गर्नेछौँ, किनकि हामी चाहिँ यहाँ सेटिङ मात्रै गर्ने। यहाँ त्यसपछि हामी चाहिँ यो अनस्टल छ, तपाईँ अनस्टलमा राख्नुपर्ने हुन्छ तपाईँले, किनकि तपाईँ यहाँ ओके गर्दा चाहिँ हेर्नुहोस् यो तपाईँको पब्लिक चाहिँ अहिले तपाईँले डाइरेक्ट पब्लिक गर्नु हुँदैन, तपाईँले चाहिँ अहिले पब्लिक गर्नु हुँदैन, तपाईँले चाहिँ पछि हामी चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ यो अनस्टल छ, यो अनस्टलमा हामी चाहिँ छोड्नु पर्ने, टिक लाउनु पर्ने हुन्छ। ब्याक जान सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ ओके गर्न सक्छ। त्यसपछि तल जान सक्नुहुन्छ। हेर्नुहोस् यहाँ तल गर्दा तपाईँले चाहिँ यो अल्टेन्ट कन्टेन्ट जान सक्नुहुन्छ, कन्टेन्टमा ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। त्यसपछि तपाईँ चाहिँ यहाँ हामीले चाहिँ जस्तै तपाईँले चाहिँ एआईबाट बनाउनु भएको छ भने तपाईँले यस गर्न सक्नुहुन्छ र तपाईँले आफैले गर्नुभएको छ भने तपाईँले चाहिँ यहाँ नो गर्न सक्नुहुन्छ। त्यसैले मैले चाहिँ एआईबाट बनाएको छु, त्यसैले म चाहिँ ओके यसमा गर्दैछु। त्यसैले यसरी हामी चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गऱ्यौँ, त्यसपछि हामी चाहिँ ब्याक गर्न सक्छौँ। यसरी ब्याक गर्दा तपाईँले चाहिँ हामी यति गरेपछि तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ र अरू काम सबै हामी चाहिँ वाइटी स्टुडियोमा गर्नेछौँ। त्यसपछि हामी चाहिँ अपलोड गर्न सक्छौँ। यसरी ओके गरेर तपाईँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अपलोड गर्ने निम्ति केही सेकेन्ड लाग्न सक्छ, तपाईँको भिडियो चाहिँ अपलोड हुन्छ। हेर्नुहोस् तपाईँको भिडियो चाहिँ यहाँ अपलोड भइरहेछ, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको केही सेकेन्ड तपाईँले वेट गर्न सक्नुहुन्छ। हामी सबै काम चाहिँ हामी चाहिँ वाइटी स्टुडियोमा गएर गर्नेछौँ र हामीले चाहिँ आफ्नो भिडियो कसरी त्यसमा त टाइटलहरू राख्नुपर्ने हुन्छ, ह्यासट्यागहरू राख्नुपर्ने हुन्छ, सबै काम हामी चाहिँ त्यहीँबाट गर्नेछौँ। पुरै एसइओ चाहिँ हामी चाहिँ वाइटी स्टुडियोमा गर्नेछौँ। यसरी तपाईँको भिडियो अपलोड भएपछि तपाईँ चाहिँ हामी चाहिँ वाइटी स्टुडियो जान सक्छौँ। यसरी तपाईँ चाहिँ हेर्नुहोस्, यसरी तपाईँको वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ। वाइटी स्टुडियो खोलेर तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। अहिले हामी कन्टेन्टमा जान सक्छौँ। कन्टेन्टमा गएर तपाईँले चाहिँ सबभन्दा सुरुमा चाहिँ जस्तो अहिले भर्खर भिडियो अपलोड गरेको कुन हो त्यसलाई हामी चाहिँ यहाँ ओके गर्न सक्छौँ। ओके गर्नुहोस्। त्यसपछि हामी चाहिँ सबभन्दा सुरुमा चाहिँ यहाँ पेन्सिल चिन्ह चाहिँ हामी चाहिँ ओके गर्नुपर्ने छ, ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरेर तपाईँले चाहिँ सबभन्दा सुरुमा हामी चाहिँ टाइटल लेख्नुपर्ने हुन्छ। सबभन्दा सुरु हामी चाहिँ हेर्नुहोस् यहाँ टाइटल लेखेर चाहिँ एबिसी लेखेर त्यसलाई हामी चाहिँ ओके गर्न सक्छौँ। ओके गरेर तपाईँ चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर हामी चाहिँ टाइटललाई चाहिँ काट्नुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ यो टाइटल तपाईँ के हो त, सबभन्दा मेन भनेको तपाईँले चाहिँ यो भिडियोमा के भइरहेछ त त्यो तपाईँले चाहिँ यहाँ टाइटल लेख्नुपर्ने हुन्छ। त्यसपछि हामी सबभन्दा सुरुमा चाहिँ टाइटलमा चाहिँ हामी लेख्नुपर्ने जस्तै यो बाँदरलाई चाहिँ मङ्की यो हेल्प गरिरहेछ, जस्तै मङ्की जस्तै मङ्की हेल्प यसरी लेख्न सक्छौँ। यसरी मङ्की हेल्प, यसरी मङ्की हेल्प लेख्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ अर्को ह्यासट्याग पनि राख्न सक्छौँ। यसरी ह्यासट्याग लागेर हामी यसरी ह्यासट्याग लेख्न सक्छौँ। त्यसपछि हामी चाहिँ सर्ट लेख्न सक्छौँ, यसरी सर्ट्स लेख्न सक्छौँ, यसरी सर्ट्स लेख्नुहोस्। त्यसपछि हामी चाहिँ फेरि पनि स्पेस दिएर थोरै हामी ह्यासट्याग राख्न सक्छौँ। त्यसपछि यो कस्तो खाले हो त यो, जस्तै एआई सर्ट हो, हामी चाहिँ यसरी एआई सर्ट लेख्न सक्छौँ। यसरी एआई सर्ट, यसरी सर्ट लेख्न सक्नुहुन्छ, यसरी सर्ट लेख्न सक्नुहुन्छ। तिनवटा चारवटा तपाईँले चाहिँ ह्यासट्याग चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। त्यसपछि हामी यति गरेपछि तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ ह्यासट्यागहरू लाउन सक्नुहुन्छ। ल्याएर तपाईँले चाहिँ हामी चाहिँ सबभन्दा सुरुमा चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ यो हाम्रो यो टाइटललाई हामी चाहिँ यसरी कपी गर्न सक्छौँ। कपी गर्दा सबभन्दा सुरु हामी चाहिँ यो एड डिस्क्रिप्सनमा हामी गर्दा चाहिँ हामी पेस्ट गर्नुपर्ने हुन्छ, किनकि यो पनि हाम्रो यो राख्नुपर्ने हुन्छ। स्पेस गरेर तपाईँले चाहिँ यसलाई चाहिँ हामी चाहिँ यति गरेपछि हामी चाहिँ च्याट जिपिटीमा गएर चाहिँ यो भिडियो सम्बन्धी के के छ त्यो सम्पूर्ण कुरो हामी चाहिँ च्याट जिपिटीले माग्न सक्छौँ। तपाईँको भाइरल ट्यागहरू, डिस्क्रिप्सन के के छ त्यो तपाईँले चाहिँ माग्न सक्नुहुन्छ। यसरी गरेर हामी चाहिँ च्याट जिपिटी ओके गर्न सक्छौँ। यसरी हामी च्याट जिपिटीमा जान सक्छौँ। तपाईँ पहिलोचोटि हुनुहुन्छ भने तपाईँले चाहिँ प्ले स्टोरमा गएर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र यसमा तपाईँ चाहिँ जिमेल आइडी चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यसरी ओपन गर्नुहोस्। ओपन गरेर तपाईँ यसरी खुल्नेछ। त्यसपछि हामी चाहिँ जुन हामी कपी गर्यौँ त्यसलाई हामी चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरेर तपाईँ चाहिँ ओके गर्नुहोस्। त्यसपछि हामी चाहिँ थोरै स्पेस गरेर तल गएर हामी चाहिँ यसमा चाहिँ लेख्न सक्छौँ कि यसरी लेख्न सक्छौँ, यो मेरो वाइटी भिडियो जो हो यसको लागि एसइओ डिस्क्रिप्सनको लागि दिनुहोस् भनेर तपाईँ चाहिँ लेखेर सेन्ड गर्न सक्नुहुन्छ। र तपाईँले केही सेकेन्डमा यसलाई चाहिँ फुल तपाईँको चाहिँ केही सेकेन्डमा तपाईँले चाहिँ यहाँ लेखेर दिनेछ। हेर्नुहोस् यहाँ थुप्रै तपाईँको डिस्क्रिप्सन दिइरहेको छ। तपाईँले चाहिँ यो हामी चाहिँ यसलाई ओके गर्न सक्छौँ। ओके गर्दा तपाईँले चाहिँ हेर्नुहोस् यसलाई ओके गर्न सक्छौँ। ओके गर्दा तपाईँले चाहिँ हामी चाहिँ सिलेक्ट गर्न सक्छौँ। सिलेक्ट गर्दा तपाईँले चाहिँ यसरी हामी फुल तपाईँले चाहिँ कपी गर्न सक्नुहुन्छ। यसरी कपी गर्दा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यसरी हामी कपी गरेर तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी हामी चाहिने जति जति कपी गर्नुपर्छ कपी गरेर हामी चाहिँ कपी गर्नुहोस्। कपी गर्दा सबभन्दा सुरु हामी चाहिँ फेरि पनि हामी गएर यहाँ सबभन्दा तल हामी चाहिँ लेखेर हामी यहाँ पेस्ट गर्नुपर्छ। यसरी पेस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गर्दा तपाईँले हेर्नुहोस् यसरी सम्पूर्ण आइसक्यो। त्यसपछि हामी चाहिँ ब्याक जान सक्छौँ। यो हाम्रो चाहिँ ब्याक गरेर तपाईँले चाहिँ हामी चाहिँ त्यसपछि हामी चाहिँ तपाईँ यसरी गर्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ यहाँ तपाईँले लोकेसन पनि चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ तपाईँको चाहिँ लोकेसन छ, लोकेसन तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। लोकेसन अनिवार्य लेख्नुहोस् तपाईँको यहाँ। जस्तै हाम्रो चाहिँ यो एसिया हो, एसियाको हामी चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी एसिया लेखिदिनुहोस्। त्यसपछि हामी चाहिँ सिलेक्ट गर्नु। त्यसपछि हामी चाहिँ यो त्यसपछि हेर्नुहोस् तपाईँ सबभन्दा सुरु हामी चाहिँ यो त्यसपछि हामी यो ट्यागहरू पनि लेख्नुपर्ने हुन्छ। ट्याग लेख्न सक्नुहुन्छ। ट्याग लेखेर तपाईँ चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँ यहाँ ट्याग लेख्न सक्नुहुन्छ। तपाईँको भिडियोको ट्यागहरू पनि लेख्न सक्नुहुन्छ। लेखेर तपाईँले चाहिँ हेर्नुहोस् जस्तै मङ्की, यसरी मङ्की हेल्प लेख्न सक्नुहुन्छ। हेल्प लेख्न सक्नुहुन्छ। स्पेस गरेर तपाईँले चाहिँ केही जस्तै यहाँ सर्ट्स लेख्न सक्नुहुन्छ। यसरी सर्ट्स लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ एआई सर्ट लेख्न सक्नुहुन्छ। यसरी एआई सर्ट लेख्नुहोस्। यसरी एआई सर्ट लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँको पनि तपाईँ लेख्न सक्नुहुन्छ। जस्तै यहाँ लेखिरहेको छ तपाईँको चाहिँ एआई सर्ट फनी सर्ट लेखिरहेको छ, यस्तो पनि तपाईँले यो फनी सर्ट लेख्न सक्नुहुन्छ। यसरी यहाँको भएको तपाईँ सार्न सक्नुहुन्छ। यसरी कपी गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। कपी गर्दा तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यसरी हामी चाहिँ पेस्ट गर्न सक्छौँ। यसरी तपाईँ पेस्ट गर्न सक्नुहुन्छ। ह्यासट्याग पठाइदिनुहोस्। यसरी तपाईँ चाहिँ कपी गर्दा तपाईँ लेख्न सक्नुहुन्छ, एक एक गर्दा लेख्न सक्नुहुन्छ। यसरी तपाईँ चाहिँ 5-7वटा तपाईँ चाहिँ ट्यागहरू चाहिँ राख्न सक्नुहुन्छ। तपाईँको क्याटेगोरी पनि अनिवार्य हामी चुज गर्नुपर्ने हुन्छ। तपाईँ क्याटेगोरी के हो त, यो भिडियो क्याटेगोरी के हो त तपाईँ चाहिँ यहाँ माग्नुपर्ने हुन्छ। तपाईँ चाहिँ हामी चाहिँ फेरि पनि हामी गएर यो च्याट जिपिटीमा गर्दा तपाईँले चाहिँ हामी चाहिँ क्याटेगोरी हामी चाहिँ लेख्न सक्छौँ। क्याटेगोरी कुन हो भनेर यो यहाँ लेख्न सक्छौँ। यसरी यो भिडियोको क्याटेगोरी के हो त, क्याटेगोरी यो भिडियो क्याटेगोरी के हो भनेर हामी चाहिँ यसरी लेखेर हामी सेन्ड गर्न सक्छौँ। तपाईँले चाहिँ केही सेकेन्डमा तपाईँको फिक्स क्याटेगोरी के हो त यो भिडियोको, त्यो तपाईँले चाहिँ यहाँ च्याट जिपिटीले चाहिँ यसरी लेखेर दिन्छ। हेर्नुहोस् तपाईँको हेर्नुहोस् तपाईँको भिडियोको क्याटेगोरी चाहिँ हेर्नुहोस् यहाँ इन्टरटेनमेन्ट लेखिरहेको छ। तपाईँले चाहिँ इन्टरटेनमेन्ट तपाईँले चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। यसरी ब्याक गर्दा फेरि हामी यहाँ चुज गर्नुपर्ने छ। हेर्नुहोस् यो अहिले हाम्रो चाहिँ साइन्स एन्ड टेक्नोलोजी लेखेर छ, यसलाई हामी चाहिँ चेन्ज गरेर तपाईँले चाहिँ यहाँ इन्टरटेनमेन्ट तपाईँले चाहिँ यहाँ हेर्नुहोस् यो इन्टरटेनमेन्ट तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी तपाईँ चाहिँ क्याटेगोरी चाहिँ चुज गर्नुपर्ने हुन्छ। चुज गर्दा तपाईँ चाहिँ ब्याक जान सक्छु। यसरी ब्याक जान सक्नुहुन्छ। यसरी ब्याक जानुहोस्। त्यसपछि यसरी हामी सबै काम गरेपछि हामी चाहिँ यहाँ हेर्नुहोस् तपाईँको यो भेजिटेबल लेखेको छ, यसमा हामी चाहिँ ओके गरेर तपाईँ चाहिँ पब्लिक गर्नुहोस्, पब्लिक गरिदिनुहोस् र तपाईँ चाहिँ ब्याक गर्दा चाहिँ यहाँ तपाईँको यसरी सेभ गर्ने बित्तिकै तपाईँको भिडियोहरू चाहिँ यहाँ सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गरिदिनुहोस् र सेभ गर्ने बित्तिकै तपाईँको भिडियो चाहिँ यसरी सेभ गर्ने बित्तिकै तपाईँको भिडियोहरू चाहिँ अपलोड हुन्छ र तपाईँको भिडियोहरू केही सेकेन्डमा तपाईँले चाहिँ भाइरल हुन सक्छ। यसरी नै तपाईँ चाहिँ भिडियोहरू सर्ट भिडियोहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ र आफ्नो च्यानलमा भिडियोहरू चाहिँ भाइरल गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्न सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो छ। धन्यवाद।